दलबहादुर।
बाजेको नाम?
बाजेको नाम दलबहादुर।
यो सरको घर। बाबाको नाम?
हेमबहादुर।
आफ्नो नाम?
सुखबहादुर।
ल, गाउँमा बस्दै आएको होइन, गाउँ नछोडेको? गाउँ नछोडेको।
नमस्कार नमस्कार आदरणीय दर्शकबिन, यहाँहरू माझ मैले यस्तो भिडियो प्रस्तुत गर्न गइरहेको छु कि स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका वडा नम्बर 7 भारकोट गाउँको अवस्था। यहाँको पनि गाउँ छ, मेरो पनि गाउँ छ, सबैको गाउँ छ। गाउँको अवस्था उजाडिँदैछ भन्ने विषयमा यहाँहरूलाई सबैलाई थाहा छ। त्यसकारण यो भारकोट गाउँ पुतली बजार नगरपालिका वडा नम्बर 7 को भारकोट गाउँको अवस्था पनि कस्तो रहेछ, कुन घर खाली, कुन घर कस्तो रहेछ, बाँकी भिडियोबाटै सुनौ है त।
बाजे बाबा त अब
दिलसिंहको बाबा विराज भन्ने के भनेको त जुजु भनौँ न, बाजे
जिजु
मेरो बाउ रुद्र सिंह,
जुजु
रुद्र सिंह,
मेरो बाजु जिल्ला सिंह, मेरो ज्यूज्यू बिराज भिरन
डिल्ला सिंह, विराज,
विराज
सेरी
विराज,
विराज
हो कि होइन?
आफू निनबहादुर गुरुङ। ल, गाउँमा बस्दै आएको होइन, अहिलेसम्म गाउँमा बस्दै आएको।
ठुलो छोराको नाम चन्द्रबहादुर, माइलो छोराको नाम कमलबहादुर।
जाने हो
यसरी मैले प्रत्येक घर घर डुलेर घरको अवस्थामा बसोबास कसरी छ, गाउँ कसले छोडेको छ, कसले छोडेको छ छैन भन्ने विषयमा मैले घर घर डुलेर यो सानो वृत्तचित्र यहाँहरूमा प्रस्तुत गरेँ।
पनि बात गर्नु परेछ।
आदरणीय दर्शकबिन, भिडियो स्किप नगरिकन हेर्दै जानुहोला है, अगाडि हेर्दै जानुहोला।
हो, त्यो
हरेक घर मैले डुल्दै घर घरको दैलोमा पुग्दै मैले यो भिडियो बनाएर यहाँहरूमाझ देश विदेशमा सेयर गर्ने मैले जमर्को गरेको छु।
पहाड घर भनेर बुझ्छ नि, अन्त पहाड घर म त बुझ्दैन।
मेरो जमर्कोलाई यहाँहरूले सहयोग गरिदिनु हुनको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। आदरणीय दर्शकबिन, हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ?
बढ्नु गुरुङ अनि बाबाको नाम गुमान ध्वज गुरुङ र मेरो नाम ध्रुव गुरुङ हो। म गाउँमा बस्दै आएको, अहिलेसम्म गाउँमा बस्दै आएको छु, गाउँ नछोडेको।
अहिलेसम्म गाउँमा बस्दै आएको होइन, गाउँ नछोडेको।
आदरणीय दर्शकबिन, यसरी म घर घर डुलेर भारकोट गाउँको वृत्तचित्र, भारकोट गाउँको अवस्था, कुन घर खाली रहेछ, कुन घरमा बसोबास गर्दो रहेछ, कुन घर छोडेको छैन भन्ने विषयमा मैले यो भिडियो बनाउँदै हिँडेको छु। आदरणीय दर्शकबिन, यो भिडियोलाई स्किप नगरिकन सबै माझ पुर्याइदिनु हुन पनि म हार्दिक हार्दिक अनुरोध गर्दछु। एक लाइक, एक कमेन्ट र एक सब्सक्राइब गरेर सबै माझ पुर्याइदिनु हुनको लागि पनि म हार्दिक हार्दिक अनुरोध गर्दछु।
यो सबभन्दा सिरान घर भनेर चिनिन्छ। खेमलाल गुरुङको छोरा, उहाँ अलिक स्पष्ट अहिले बोल्न सक्नुहुन्न। उहाँको बाजेको नाम मनबहादुर गुरुङ, बाको नाम धनकाजी, अनि आफ्नो नाम खेमलाल गुरुङ। अहिले उहाँ कति वर्ष हुनुभयो? 84, 86। ल, 86 वर्ष हुनुभएको छ उहाँ। 86 उहाँ अलिक स्पष्टसँग चाहिँ लवज नभएको हुँदाखेरि उहाँ स्वास्थ्यको कारणले ल सिरान घर भनेर पनि चिनिन्छ।
यसरी आदरणीय दर्शकबिन, म घर घर डुल्दै घरको अवस्था कस्तो रहेछ भनेर अवलोकन पनि गरौँ र यहाँ देश विदेशमा रहनुभएका सम्पूर्ण महानुभावहरूलाई यो भिडियो पनि सेयर गरौँ भन्ने उद्देश्यले यहाँहरूमाझ मैले यो भिडियो बनाएको छु। आदरणीय दर्शकबिन, यसरी स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका वडा नम्बर 7 भारकोटको अवस्था मैले यहाँहरूमाझ सेयर गरेँ। यो घर आदरणीय दर्शकबिन, यो घर भुवन सिंह थापाको छोरा बुहारी शान्ति थापा र कर्णबहादुर थापा यो घरमा बस्दै आउनु भएको छ। यो घर पनि छोडेको छैन भनेर मैले यहाँहरूलाई जानकारी दिन चाहन्छु। आदरणीय दर्शकबिन, हजुरको गाउँमा पनि के कस्तो अवस्था छ भनेर सेयर गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। यो घरमा पनि अहिले हाल पछिल्लो समयमा श्री सुखबहादुर गुरुङज्यू हाम्रो चाहिँ ठुलो बुवा हुनुहुन्छ, उहाँ यो घरमा एक्लै बस्दै आउनु भएको छ। आज भने म घरमा आउने क्रममा उहाँ स्याङ्जा जानुभएको छ, पोखरा जानुभएको छ भन्ने मैले सूचना प्राप्त गरेँ। यसरी घर घर डुल्दै जाँदाखेरि घरको अवस्था कस्तो छ, कुन कुन घरमा खाली छ।
थापा, बाको लालसिंह थापा, मेरो रेशमबहादुर थापा।
टेकबहादुर थापा, लालसिंह थापा, अनि गाउँमा बस्दै आएको होइन, गाउँ नछोडिकन अहिलेसम्म गाउँ छोडेको छैन, गाउँ नछोडेको अवस्था अहिलेसम्म होइन।
गाउँमा बस्दै आएको।
फोटो खिचाउनु पर्यो।
आदरणीय दर्शकबिन, यो घर पनि निर्माणाधीन अवस्थामा मैले भेटेको छु, देखेको छु। यो घर चन्द्रबहादुर थापाको नाति यामबहादुर थापाको छोरा लेसबहादुर थापा, सोल्टी लेसबहादुर थापाको घर भएको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। उहाँले यो घरलाई पुनर्निर्माण गर्दै हुनुहुन्छ, चाहिँ जीर्णोद्धार अथवा निर्माण कार्य अगाडि बढाउँदै हुनुभएको कुरा पनि मैले यहाँहरूमाझ सेयर गर्न गइरहेको छु। यसरी गाउँघरको घरहरू गाउँमा चाहिँ यसरी निर्माण कार्य बढाउनु पनि एउटा सराहनीय कार्य छ चाहिँ, ताकि गाउँघर छोडेर सहरीकरण माइग्रेसन हुने, बसाइँ सर्ने क्रम नेपालको अत्याधिक रूपमा चाहिँ मात्रामा यो देखिएको छ चाहिँ। यसरी मैले घरहरू मैले चाहिँ सेयर गर्दै आएँ, भिडियो खिच्दै खिच्दै कुन घर कस्तो अवस्थामा छ भन्ने बारेमा। यो घर पनि सोल्टी लेसबहादुर थापाज्यूको बुवा बाबा पुसैँ श्री यामबहादुर थापाज्यू यहाँ यो घरमा बस्दै आउनु भएको छ। उहाँले यो भूकम्प पछि निर्माण गर्नुभएको घर भएको कुरा पनि म जानकारी गराउन चाहन्छु। आदरणीय दर्शकबिन, यसरी मैले चाहिँ विभिन्न घर घर डुलेर मैले प्रत्येक सकेसम्म म प्रत्येकको घर घरमा पुग्ने प्रयास गरेर यहाँहरूको माझ यो भिडियो मैले सेयर गर्ने जमर्को गरेको छु। आदरणीय गाइजहरू, आदरणीय मित्रहरू, हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, देश विदेशबाट हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। नेपालको गाउँको विशेषताहरू, गाउँको अवस्था कस्तो छ भन्ने बारेमा मैले यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। यसरी
बाजेको नाम
बाजेको नाम चन्द्रबहादुर थापा,
चन्द्रबहादुर थापा,
बाको नाम रूपलाल थापा,
बाको नाम अनि आफ्नो नाम।
मनबहादुर थापा।
यहाँ गाउँमा बस्दै आएको होइन, टोल अध्यक्ष पनि होइन यो गाउँको,
गाउँमा बसेको अहिलेकोहरूलाई
हालको टोल अध्यक्ष पनि। ल, भारकोटका मनबहादुर थापा, भारकोट गाउँको चन्द्रबहादुरको नाति,
रूपलालको छोरा।
रूपलालको छोरा, अहिले हालको टोल अध्यक्ष, गाउँमा बस्दै आएको। ल, गाउँ नछोडिकन, अहिले गाउँ नछोडेको अहिलेको हालको अवस्थासम्म।
आमाको नाम
आमाको नाम पनि भन्दा केही फरक परेन।
चन्द्रकुमारी,
चन्द्रकुमारी
बाको नाम बेनबहादुर, लोकबहादुर।
बेनबहादुर, आफ्नो नाम। गाउँमा बस्दै आएको होइन, गाउँमा बस्दै आउनुभएको, गाउँ छोडेको छैन, गाउँ छोडेको छैन।
हजुर हजुर
बाउको नाम बेनबहादुर, बाजेको नाम भुवन सिंह, आफ्नो नाम लोकबहादुर थापा, गाउँमा बस्दै आउनुभएको।
भुवानसिंह।
ल, अहिले मकै छोडाउँदै।
आदरणीय दर्शकबिन, उहाँ लोकबहादुर थापाज्यूको दाईहरू र सब परिवारहरू युएसए अमेरिकामा बस्नुहुन्छ। र आदरणीय दर्शकबिन, म घुम्दै आउने क्रममा यो घरमा पनि मान्छे बसेको छ। यो घरमा देवबहादुर गुरुङको छोरा नुनबहादुर गुरुङ बस्दै आउनुभएको छ।
देवबहादुरको छोरा नुनबहादुर गुरुङ गाउँमा बस्दै आएको, यो मान्छे बस्ने गरेको घर अहिले मान्छे छैन।
यो घरमा अहिले म आउने क्रममा नभेटे तापनि यो घर पनि उहाँकै साइली आमा साइला बा लालबहादुर गुरुङको घर छ। अहिले उहाँहरू पोखरातिर बस्नुहुन्छ, छोराहरू देश विदेशतिर बस्नुहुन्छ। यो घरमा पनि मान्छे बस्दै आएको छ। यो घरमा पनि फत्तबहादुर गुरुङको नाति गुन्जसिंह गुरुङको छोरा खडगबहादुर गुरुङ यो घरमा बस्दै आउनुभएको छ।
ल,
बाजेको नाम ढिला सिंह,
डिल्ला सिंह,
बाउको नाम रुद्र सिंह,
रुद्र सिंह, आफ्नो नाम।
मिनबहादुर गुरुङ।
ल, गाउँमा बस्दै आएको होइन, गाउँमा बस्दै आएको।
ढिला हजुर हजुर।
ल ल, बलवीर गुरुङको नातिहरू
मेघबहादुर गुरुङको छोराहरू सागर गुरुङ, अरुण गुरुङ, दुर्गबहादुर गुरुङको घर अहिले चाहिँ नि उहाँहरू चाहिँ नि पोखरातिरै बस्ने। यहाँ चाहिँ अहिले घर खाली, कहिलेकाहीँ आउँछन्, चाडबाडमा आउँछन्। फत्तबहादुर गुरुङ बाजे, बाबुको नाम गुन्जसिंह गुरुङ, लिलबहादुर गुरुङ बस्दै आएको घर है यो, अहिले हाल बस्दै आएको घर। यो घर भने फत्तबहादुरको नाति गुन्जसिंह गुरुङको छोरा मिनकुमार गुरुङको घर हो। यो घर भने खाली छ। यो घरमा अहिले उहाँहरू इन्डियातिर बस्नुहुन्छ र अहिले पोखरा इन्डियातिर बस्नुहुन्छ। यो घर अहिले खाली अवस्थामा छ।
बाजेको नाम नन्दु गुरुङ,
नन्दु गुरुङ,
बाबाको नाम गगनसिंह गुरुङ,
गगनसिंह गुरुङ,
दुर्गाबहादुर गुरुङ।
गाउँमै बस्दै आएको होइन, पहिलेदेखि गाउँमै बस्दै आएको।
अरू के के खायो त?
बाजेको नाम नन्दु गुरुङ, बाबाको नाम गगनसिंह गुरुङ, मेरो नाम रणबहादुर गुरुङ।
नन्दु गुरुङ, गगनसिंह गुरुङ गाउँमै बस्दै आएको होइन अहिलेसम्म, पहिल्यैदेखि
अँ अँ
पुरानो घरमै गाउँमै बस्दै आएको।
अँ
अलि चर्को भन है।
बाजेको नामबाट, बाजेको नाम नन्दु गुरुङ।
बाजेको नाम नन्दु गुरुङ,
नन्दु गुरुङ,
बाबाको नाम गगनसिंह गुरुङ,
आफ्नो नाम?
अर्को नाम त थाहै छैन।
आफ्नो नाम, आफ्नो नाम
मेरो नाम सन्तबहादुर गुरुङ।
सन्तबहादुर गुरुङ होइन। ल अहिलेसम्म चाहिँ गाउँमै बस्दै आएको होइन।
यति हो। गाउँमै बस्दै आएको।
ल गाउँ नछोडिकन गाउँमा बस्दै आएको।
देउसी भैलो खेल्ने कहिले हो?
दलबहादुर।
बाजेको नाम,
बाजेको नाम दलबहादुर,
बाबाको नाम, आफ्नो नाम?
हेमबहादुर, प्रितबहादुर।
ल गाउँमा बस्दै आएको होइन, गाउँ नछोडेको अहिलेसम्म, गाउँ नछोडेको।
अनि
ल
मेरो बाजेको नाम दलबहादुर गुरुङ, मेरो बाबाको नाम पूर्णबहादुर गुरुङ, म चन्द्रबहादुर गुरुङ। आजसम्म यो गाउँमै बस्दैछु।
ए गाउँ छोडेकै छैन, गाउँको घर छोडेकै छैन।
छैन।
ल ल ल ल काम गर्दा गर्दै भन्दा नि केही फरक पर्दैन।
मेरो बाजेको नाम दलबहादुर गुरुङ,
दलबहादुर गुरुङ,
मेरो बाबाको नाम पूर्णबहादुर गुरुङ, मेरो नाम चन्द्रबहादुर गुरुङ।
पूर्णबहादुर गुरुङ, गाउँमा बस्दै आएको अहिले होइन, घर नछोडिकन गाउँ नछोडिकन बस्दै आएको।
अहिलेसम्म गाउँमै छु, गाउँ छोडेको छैन।
ल
दलबहादुर गुरुङ, बाबाको नाम तीर्थबहादुर गुरुङ,
दलबहादुर गुरुङ, किर्तबहादुर गुरुङ, अनि आफ्नो नाम?
हेमबहादुर गुरुङ।
ल यहाँ गाउँमै बस्दै आएको होइन, गाउँमा बस्दै आएको।
दलबहादुरको नाति किर्तबहादुर गुरुङको छोरा कान्छो छोरा गाउँमै बस्दै आउनुभएको। उहाँको दाजुभाइहरू पोखरा र विदेशतिर बस्नुहुन्छ। यसरी
बाजेको नाम मनबहादुर थापा, बाबाको नाम गगनसिंह थापा अनि मेरो केशर सिंह थापा मगर।
उहाँ केशरसिंह थापा पूर्व शिक्षक पनि हुनुहुन्छ र गाउँमै बस्दै आउनुभएको छ।
नाम भने बाजे।
उहाँले
चुवाले, चुवाले बाजे,
बाजेको नन्दु हो,
बाजेको नन्दु, बाबा
बाबाको पूर्णसिंह गुरुङ,
पुरमान सिंह गुरुङ, आफ्नो नाम निलबहादुर गुरुङ होइन।
निलबहादुर गुरुङ।
जिजू चाहिँ चुवाले रे, चुवाले, चुवाले रे जिजूको नाम चुवाले।
उहाँले।
ए ल।
यसरी भारकोट गाउँको छोटो वृत्तचित्र मैले यहाँहरूमाझ प्रस्तुत गरेँ, यहाँहरूमाझ पुर्याउने जमर्को गरेँ। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो र यो गाउँको झलक कस्तो लाग्यो, गाउँको अवस्था कस्तो लाग्यो, यहाँलाई जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा राखिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र नेपाल गाउँै गाउँले भरिएको देश हो र गाउँको अवस्था के कस्तो छ र गाउँको अवस्था कस्तो रहेछ र कस्तो अवस्थामा रहेछ भनेर यो भिडियो मैले यहाँहरूमा प्रस्तुत गरेँ। भिडियो हेरिदिनु भएकोमा हार्दिक हार्दिक धन्यवाद व्यक्त।